नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग गायक तथा सङ्गीतकार सन्तोष श्रेष्ठ हुनुहुन्छ। यो नाम नेपाली साङ्गीतिक आकाशमा नयाँ नाम होइन। सन्तोष श्रेष्ठका सयौं गीतहरू यहाँहरूले सुनेको हुनुपर्छ। धेरै चर्चित गीतहरूमा उहाँले सङ्गीत भर्नुभएको छ भने आफै पनि उहाँ एक कुशल गायक हुनुहुन्छ र उहाँले सङ्गीत कर्ममा लागिरहँदाखेरि सत्यमोहन जोशी, नातिकाजी, नारायण गोपालसँगको जुन एउटा सामिप्यता थियो त्यस हिसाबले हेर्दाखेरि उहाँका सिर्जनाहरूमा पनि उहाँले काम गर्ने मौका पाउनुभएको छ। नातिकाजी, त्यसै गरी राष्ट्रकवि माधवप्रसाद घिमिरे, शताब्दी पुरुष सत्यमोहन जोशी र नारायण गोपाल र नातिकाजीका नाममा स्थापित प्रतिष्ठित पुरस्कार समेत उहाँले हासिल गर्नुभएको छ र चर्चित गीतका उहाँ सङ्गीत स्रष्टा हुनुहुन्छ। र पछिल्लो समयमा एउटा गीत सँगसँगै गजल भनौँ यसलाई, महाकवि लक्ष्मीप्रसाद देवकोटाले सिर्जना गर्नुभएको एउटा गजलमा उहाँले स्वर पनि भर्नुभएको छ र सङ्गीत पनि भर्नुभएको छ। आकाशमा शशि छन् पृथ्वी बसेर रुन्छु, यो 2024 सालमा प्रकाशित भएको यो कृति, यो कृतिको नाम सावित्री सत्यवान नाटकभित्र रहेको यो सिर्जनामा उहाँले पत्ता लगाएर सङ्गीत भर्नुभएको छ, स्वर दिनुभएको छ। हामीले सुन्दै आएको महाकवि लक्ष्मीप्रसाद देवकोटाको गीत, कविता, महाकाव्य लगायतका सिर्जना त सुनेका थियौँ, पढेका थियौँ, तर गजल पनि कोर्नु भएको भन्ने बारेमा कमैलाई मात्रै थाहा थियो र आज हामी यही सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर। टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शकहरूमा मेरो हार्दिक नमस्कार।
अब सन्तोष श्रेष्ठ सङ्गीतकारको रूपमा तपाईँ चिनिरहनु भएको छ, तपाईँ कुशल गायक पनि हो र थुप्रै चर्चित गीतमा तपाईँले सङ्गीत सिर्जना गर्नुभएको छ, थुप्रै कलाकार, चर्चित कलाकारमा यहाँले सङ्गीत भर्नुभएको छ र यसै पनि तपाईँले चाहिँ एउटा आफूलाई चाहिँ चिनाउँदै आउनुभएको थियो भने अहिले तपाईँले 2080 माघ 12 गते एउटा गीत गजल सार्वजनिक गर्नुभयो, त्यो पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाले सिर्जना गर्नुभएको जुन शब्द होइन, यो सुन्दा नै अचम्म लाग्ने कुरा छ होइन। महाकविले गजल पनि लेख्नुहुन्थ्यो र भन्ने कुरा पनि धेरैलाई थाहा नहुन सक्छ होइन। यहाँले यो सिर्जना मार्फत गीत सार्वजनिक गर्नुभएको छ। यसको सूत्रपात भनौँ, यसको सुरुवात कहाँबाट पत्ता लाग्यो त महाकवि लक्ष्मीप्रसाद देवकोटाको गजल?
सर्वप्रथम श्रद्धेय महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। यो झन्डै 9-10 वर्ष अगाडि मैले सहकार्य गरिरहेका गीतकार निरूपध्वज खड्का, उहाँले 2032 सालमा मैले 2.5 रुपियाँमा एउटा चाहिँ सावित्री सत्यवान नाटक किने र त्यसमा एउटा सिर्जना छ 6 लाइनको भन्ने जानकारी गराउनु भएको थियो पहिला। त्यसलाई मैले अब त्यति ध्यान दिएन, त्यस्तै त्यस्तै हुँदै गयो। एक प्रकारको त्यो झिल्को त ममा रह्यो नै।
रहिरह्यो।
अनि त्यसपछि जब डाक्टर कृष्ण हरि बरालज्यूले लेख्नुभएको गजल सिद्धान्त र परम्परा मैले पढेँ। पढ्दै जाँदाखेरि त्यसमा देवकोटा भन्ने शीर्षकमा उहाँले सावित्री सत्यवान नाटकभित्र एउटा पूर्ण गजल छ महाकवि देवकोटाको, आकाशमा शशि छन् भन्ने, त्यसलाई देवकोटाको उत्कृष्ट र पूर्ण गजल मान्नुपर्छ भनेपछि मलाई पनि के लाग्यो भने महाकविज्यूको पनि गजल रहेछ। अब बहुआयामिक व्यक्तित्व त हो नै उहाँ, होइन, अब गजलै लेख्नु भएको भन्ने त यसरी सार्वजनिक बाहिर अरूलाई थाहा थिएन।
हो।
अनि मैले सावित्री सत्यवान नाटक ल्याएर अध्ययन गरेँ। गर्दाखेरि त्यसमा गजलमा 3 शेरको 6 लाइनको गजल रहेछ। अनि त्यति भइसकेपछि त्यो सावित्री सत्यवान पढ्नु या त्यो गजल सिद्धान्त र परम्परा पढ्नु, यी दुई किताबहरूको अध्ययनपछि गजल रहेछ भन्ने चाहिँ पत्ता लगाएँ मैले।
भनेको प्राध्यापक डाक्टर कृष्णहरि बरालले होइन, जुन यो विद्यावारिधिको क्रममा उहाँको यसमै विद्यावारिधि हो, त्यो क्रममा गजलमै होइन।
गजलमै पहिलो विद्यावारिधि गर्ने मान्छे।
त्यतिखेर उहाँले महाकवि देवकोटाको जुन यो सावित्री सत्यवान नाटकभित्र रहेको जुन सृजना छ त्यसलाई नै उहाँले यो गजलको रूपमा त्यसलाई व्याख्या गरिदिनु भयो होइन। जुन कुरा तपाईँले यदि कृष्णहरि बरालले लेख्नुभएको त्यो जुन पुस्तक नपढ्नु भएको भए त यो सिर्जना आउने थिएन होइन। त्यो डाक्टर बरालको जुन कृति पढ्नको लागि तपाईँलाई कतिखेर चाहिँ मन लागेको थियो अथवा कहाँनिर त्यसमा चाहिँ ठेस लाग्नुभयो तपाईँ?
यो कुरा लगभग 4 वर्ष जति अगाडिको कुरा हो। अब यो गजलको जुन खालको विविध बहस छलफल भइरहन्छ होइन, के हुँदा गजल हुने, के हुँदा नहुने भन्ने, गजल भन्ने।
कस्तोलाई गजल मान्ने?
अब तर त्यो कस्तोलाई भन्ने भन्ने त अब त्यसको विशेषज्ञ, त्यसको समालोचना गर्न सक्ने मानिसहरूले भनेको कुरा नै, या चाहिँ एउटा जुन शास्त्रीय मापदण्ड छ त्यसैलाई नै मान्ने हो। त्यो सन्दर्भमा अब गजलसँग सम्बन्धित, म एउटा भाषासँग पनि सम्बन्धित मान्छे भएको हुनाले गजल सिद्धान्त र परम्परा, गीत सिद्धान्त र इतिहास, यस्तो थुप्रै डाक्टर बरालले नलेख्नु भएको त कमै छन् सिद्धान्तका किताब। त्यो पढ्दै जाने बेला मैले त्यो भेटेँ। हजुरले भने जस्तै सायद अब त्यो किताब मैले नपढेको भए यति छिटै
यसको उत्खनन हुँदैन थियो।
हुँदैन थियो, या मबाट पनि नहुन सक्थ्यो, अरू कसैले पढेको भए अरूले पनि गर्न सक्नुहुन्थ्यो होला। त्यो किताबको अध्ययन गर्नु नै यसको स्रोत पनि हो।
यो कुराकानी त छँदैछ। अब यो गीत त सार्वजनिक भइसकेको छ होइन, कतिले सुन्नुभएको होला, कतिले सुन्नुभएको छैन होला। मैले पनि सुने, धेरै पटक सुने होइन, तर त्यसको शब्दको जुन ओजन छ यति चाहिँ गह्रौँगो छ होइन, हामीले कसरी त्यसलाई चाहिँ आत्मसात गर्ने भन्ने कुरा पनि छ। तपाईँले मिठासपूर्ण रूपमा त्यसलाई स्वर भर्नुभएको छ, सङ्गीत भर्नुभएको छ होइन। त्यो गजललाई एकैछिन सुनौँ। यहाँले यो अहिलेको प्रविधिलाई प्रयोग गर्दै मोबाइलमा यहाँले तानपुरा ल्याउनु भएको भन्ने सुनेको छु मैले। तानपुरामा तपाईँको आवाज जुन महाकवि लक्ष्मीप्रसाद देवकोटाले सिर्जना गर्नुभएको यो आकाशमा शशि छन् पृथ्वी बसेर रुन्छु, यो सुनौँ अनि त्यसपछि कुराकानीलाई जोडौँला।
ठिक छ। हो हो आकाशमा शशि छन्, पृथ्वी बसेर रुन्छु। आकाशमा शशि छन्, पृथ्वी बसेर रुन्छु। ती मेघका अटाली हेरेर नेत्र धुन्छु। ती मेघका अटाली हेरेर नेत्र धुन्छु। आकाशमा शशि छन्, पृथ्वी बसेर रुन्छु। पृथ्वी बसेर रुन्छु।
अरू पनि छ होइन।
धन्यवाद।
ओर्लन्छ बीचबाटै खस्दा झसङ्ग हुन्छु, सङ्लिन्छ छाती मेरो ऐना तलाउ भन्छ। अब यो गजललाई यहाँले स्वर भर्नुभयो, सङ्गीत भर्नुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो कृतिलाई अब सङ्गीत भर्नको लागि, स्वर भर्नको लागि सजिलो त भएन होला होइन। उहाँको परिवारसँग जोडिएका व्यक्तिहरूसँग तपाईँले चाहिँ अनुमति लिनु पर्यो होला होइन। पहिला सुरुमा चाहिँ अब यसलाई के गर्ने भन्ने कौतूहलता पनि तपाईँलाई जाग्यो होला। यो गीत नै अब म गाउँछु, म सङ्गीत भर्छु भन्ने चाहिँ यहाँलाई कसरी लाग्यो?
त्यो जुन अब गजल छ भन्ने पत्ता लागिसकेपछि त मलाई लाग्यो यो मेरो जीवनको पनि एउटा महत्त्वपूर्ण कृति बन्न सक्छ भन्ने मलाई किन लाग्यो भने नेपाली भाषा साहित्यमा देवकोटाको जुन उचाइ छ, त्यो जुन एउटा विराट प्रतिभा, त्यो त आजसम्म हामी अरूलाई त्यसरी मूल्याङ्कनै गर्न सकिरहेका छैनौँ होइन।
त्यसले गर्दाखेरि अब उहाँ जस्तो एउटा विराट प्रतिभासँग मेरो सङ्गीत जोडिन पायो भने मेरो पनि एउटा ठुलो उपलब्धि हो यो साङ्गीतिक जीवनको भन्ने मैले महसुस गरेँ। त्यसलाई जति सक्दो छिटो र राम्रो पनि बनाउनुपर्छ भन्ने सोचमा त लागेँ, तर 4 वर्ष जति त लाग्यो नै। अब त्यसलाई विविध तरिकाले सङ्गीत गर्दै पहिला त आफूलाई पनि चित्त बुझ्नु पर्यो, अनि जे जसरी त्यसलाई सङ्गीतबद्ध गर्ने क्रममा यो अब कुन छन्दमा छ या चाहिँ कुन बहरमा छ भन्ने पनि निर्क्योल हुनु पर्यो।
हो।
अनि त्यसको उठान या त्यसको मध्य विश्राम या त्यसको अन्त्य कसरी गर्ने, त्यसको मौलिक उच्चारणमा पनि कुनै गल्ती हुनु भएन भन्ने हिसाबले म त्यो समयमा यो कोरोना पिरियड पनि थियो, 3-4 वर्षको पिरियडमा त दाङमा हुनुहुने कवि गजलकार समालोचक पनि नारायण नेपाल सर, उहाँसँग पनि मैले यसको बारेमा केही छलफल गरेँ, किनभने त्यसको जानकार हुनुहुन्थ्यो उहाँ।
हजुर।
अनि त्यो अनुसार मैले यसलाई सङ्गीतबद्ध गर्ने प्रयास गरिसकेपछि एक सरो यसलाई ट्र्याक निर्माण गरेर मैले गाएँ। गाएर त्यसलाई मिक्सिङ नभइसकेको सामान्य एउटा फर्मेट उहाँका सुपुत्र, उहाँ आफैमा पनि प्रोफेसर डाक्टर, समालोचक, अनुवादक होइन, पद्मप्रसाद देवकोटाज्यूलाई सुनाउन खोजेँ मैले।
हजुर।
तर उहाँसँग मेरो त्यतिखेरसम्म कुनै चिनजान पनि थिएन, उहाँ अस्ट्रेलियामा बस्नुहुने रहेछ।
ए।
फेसबुक मार्फत जोडिएर उहाँलाई मैले सुनाएँ। सुनाइसकेपछि उहाँले एकदमै राम्रो लाग्यो मलाई भन्नुभयो।
वाह।
राम्रो लाग्यो भनेपछि त्यो कुरा चाहिँ मैले सल्लाह लिएकै एक नारायण नेपालज्यूलाई फेरि सुनाएँ। अनि उहाँले ठिक भन्नुभयो, तर यो गजल चाहिँ अलिक बढी शास्त्रीय सङ्गीतमा भइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने सल्लाह गर्नुभयो नेपालले।
नारायण नेपालले।
तर त्यो कुरा फेरि मैले उहाँका सुपुत्र पद्मप्रसाद देवकोटाज्यूलाई सुनाएँ। अनि सुनाउँदा उहाँले होइन, शास्त्रीय सङ्गीतमै गजल गर्नुपर्छ भन्ने त छैन, शास्त्रीय सङ्गीत एउटा परम्परागत सङ्गीत पनि हो र पिताजी त्यो अलिकति परम्पराबाट उठ्नुपर्छ, उहाँ स्वच्छन्दवादी कवि, त्यसले गर्दा मैले त सुन्दाखेरि तपाईँले जे तयार गर्नुभयो यो नै ठिक छ, सङ्गीतको हिसाबले र गायनकै हिसाबले पनि ठिक छ, यसैलाई सार्वजनिक गर्दा राम्रो हुन्छ, म चाहिँ खुसी छु भन्ने खालको मलाई प्रोत्साहन गर्नुभयो।
हो।
म पनि त्यसमा खुसी भएँ। अनि यसलाई बाहिर ल्याउनुपर्छ भन्ने हिसाबले उहाँ नेपाल आइसकेपछि उहाँकै अगाडि बसेर सार्वजनिक गर्दा राम्रो होला भन्ने सोच थियो। संयोगले उहाँको सुपुत्री, माइली सुपुत्री अम्बिका देवी रिमालज्यूसँग पनि भेट भयो। उहाँ फेरि शास्त्रीय सङ्गीतको ठुलो साधिका, अब उहाँ इन्डियाबाटै स्नातकोत्तर गर्नुभएको रहेछ शास्त्रीय सङ्गीतमा, पछि भेट भयो। अनि यसलाई कसरी सार्वजनिक गर्ने त भन्दा यसको अब अहिले त गीत, गजल या कुनै पनि गेय विधाहरूलाई सुन्नेसँगै हेर्ने पनि समय छ।
अलिकति व्यावसायिक बनाउने भनौँ न, होइन?
अब यसलाई कति अब सार्वजनिक सञ्जालमा ल्याउनलाई त कुनै न कुनै दृश्य त जोडिनु पर्यो।
जोडिनु पर्यो।
यसलाई व्यावसायिक दृष्टिले चाहिँ मैले हेरे होइन, किनभने यसको जुन गाम्भीर्यता छ, यसले व्यवसाय कति गर्छ भन्नुभन्दा पनि यसको यो अमूल्य सिर्जना हो भन्ने मलाई लाग्छ।
ओहो। अरू गीत सङ्गीत जस्तो चाहिँ यसलाई देखाएर यसलाई सुनाएर चाहिँ यो आर्थिक उपार्जन गर्नुभन्दा पनि श्रव्य दृश्य मार्फत चाहिँ जुन कुरा चाहिँ देखाउन सकियोस् त्यसको चाहिँ मौलिकता भनौँ, त्यसको मार्मिकता पनि नबिग्रियोस्।
हो, एकदमै त्यो र श्रद्धेय महाकविज्यूप्रतिको साँच्चीकै एउटा श्रद्धा भाव पनि हो मलाई। अनि त्यसलाई देवकोटा सङ्ग्रहालय मलाई लाग्छ नेपाल सरकारको पहिलो साहित्यिक सङ्ग्रहालय होला, उसको मातहतमा रहेको, जुन नेपाल प्रज्ञा प्रतिष्ठानको मातहतमा छ मैतीदेवीमा। म पनि मैतीदेवी बस्ने, अनि पद्म सर पनि मैतीदेवी नै बस्ने। त्यसले गर्दा त्यो सङ्ग्रहालयभित्र नै खिच्दाखेरि फेरि कस्तो हुन्छ भने यो भएन ऊ भएन भन्ने पनि हुन्छ, कतिलाई हाम्रो स्रोत साधन अनुसार त्यो ठिक पनि हुन्छ। र एउटा त्यसले त्यो दृश्यले त्यहाँ आउनका लागि पनि देवकोटा सङ्ग्रहालयको पनि परिचय दृश्य मार्फत बाहिरिन्छ भन्ने सोच पनि लाग्यो र अनि प्रज्ञा प्रतिष्ठानकै अनुमतिमा प्रज्ञा प्रतिष्ठानको प्राङ्गण र त्यो तीन तलामा बनेको सङ्ग्रहालयलाई नै कैद गरेर अनि त्यसभित्र फेरि महाकविज्यूको एउटा एकदम खुसी मुद्रामा रहेको पूर्णकदको शालिग पलेटी कसेर बसेको भित्र छ, त्यसमै बसेर गाउँदाखेरि यो सार्थक पनि हुन्छ होला, कतै त्यो चाहिँ हाम्रै लागि तयार हो कि भन्ने एउटा मनोभाव
आहा। जुन बेलामा चाहिँ त्यो पुनर्निर्माण भनौँ न, नयाँ संरचना बन्यो, तपाईँले यो गीत निकाल्नको लागि पनि धेरै लामो समय कुर्नु पर्यो होइन सृजना।
हो पर्यो। त्यही बेला यो सङ्ग्रहालय पनि निर्माण भयो।
अह।
अनि उहाँले त्यो एक प्रकारले गजलै, त्यो बेला कविता होला, त्यो निर्क्योल त भएको थिएन त्यो बेलासम्म गजल होइन, एकदमै वाह भनेको किताब हेरेर त्यस्तो बिचमा बसेर उहाँप्रति एउटा श्रद्धाभाव व्यक्त गरेर गाउनु पाउनु मेरो लागि पनि एउटा ठुलो अवसर हो भन्ने महसुस।
त्यतिखेर चाहिँ जुन बेलामा तपाईँ यो छायाङ्कनको लागि महाकवि देवकोटाको सङ्ग्रहालय परिसरमा जानुभयो, उहाँकै नजिकमा बसेर उहाँकै शालिगलाई साक्षी राखेर तपाईँले गीत गाइरहँदाखेरि त्यो अनुभूति हुन्छ नि, एउटा चाहिँ महाकविकै सामीप्यतामा बसेर उहाँकै सृजना गाइरहँदाखेरि कस्तो भएको थियो त्यतिखेर तपाईँलाई अनुभव सुनाउ न त्यतिखेरको।
मैले सोचे भन्दा साँच्चीकै धेरै राम्रो सङ्ग्रहालय निर्माण भएको र ठ्याक्कै गेटमा जाने बित्तिकै उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने मलाई के लाग्यो भने महाकवि देवकोटाको त स्रोत साधन सबै चिज भइदिएको भए सायद नेपालीहरूलाई चन्द्रमामै त्यतिखेर पुर्याइदिनुहुन्थ्यो होला भन्ने पनि एउटा भावना त्यसरी पनि आउने।
चन्द्र एक।
अनि त्यहाँ विविध जुन उहाँका लेखहरूलाई जसरी त्यहाँ ती बाणीहरूका रूपमा राखिएको छ, हातका मैला सुनका थैला के गर्नु धनले, या मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, त्यो लगायतको त्यो कुराले छुट्टै मान्छेलाई अर्कै संसारमा पुर्याउँछ नै।
हुन्छ जातले हुने। जुन एउटा चाहिँ मानिसमा चाहिँ घमण्ड र अहमता हुन्छ, महाकविको ती त्यस्ता चाहिँ एउटा सृजना भनौँ, त्यसलाई चाहिँ सन्देश भनौँ होइन, त्यो सन्देशले मान्छेलाई ठाउँको ठाउँ गलाउँछ।
गलाउँछ। अर्को कुरा, महाकवि देवकोटाको सबैभन्दा सजिलो कृति मुना मदन पनि भनिन्छ। मलाई के लाग्यो भने त्यो पढ्दै जाँदा हामीलाई त्यो लोकलय या झ्याउरे छन्दमा भएको हुनाले हामीलाई गुनगुनाउन सजिलो लय भएको हुनाले सजिलो लागेको हो, तर त्यसको जुन भावपक्ष चाहिँ सजिलो हो जस्तो मलाई लाग्दैन। त्यसले गर्दा त्यसलाई जति दोहोऱ्याएर पढ्दै गयो त्यति गहिराइमा जान्छ मान्छे। अनि भित्र छिरिसकेर त्यहाँको जुन सबै दृश्यहरू हेरिसकेपछि मलाई के लाग्यो भने साँच्चीकै महाकविज्यू जिउँदै हुँदाको समयमा बसेर यसको साँच्चै त्यो लेखेको रचना गर्व सुनेर यसलाई सङ्गीत गर्न पाएको भए, गाएको भए या उहाँको एउटा कुनै आशीर्वाद लिन पाएको भए अझै त्यो मैले त्यसलाई धेरै गहिराइमा लगेर गर्न सक्थेँ कि उहाँको सिर्जनालाई कति न्याय गर्न सकेँ या सकेन भन्ने कुरा त स्वयं स्रष्टाले पनि महसुस गर्ने हो। र संसारमा आजसम्म कसैले पनि केही कुरालाई कपी गर्न सक्दैन भन्ने उसको फिलिङ्सलाई मात्रै हो, होइन? उहाँले कुन भावमा लेख्नुभयो भन्ने कुरा अरूले त होला कि भन्ने महसुस गर्ने मात्र न हो, के लेख्नु भएको हो भन्ने कुरा त लेखकलाई मात्र थाहा हुने हो। त्यस्तो महसुस चाहिँ किन भयो भन्दाखेरि एउटा 100 वर्ष बाँचिरहेका राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू या शताब्दी पुरुष सत्यमोहन जोशीज्यूसँग जसरी बसेर काम गर्ने मौका पाएँ, त्यो अवसर पाएको भए त्यसको सबै रचना गर्व छर्लङ्ग हुन्थ्यो र मलाई पनि काम गर्न सजिलो हुन्थ्यो होला भन्ने त्यो खालको अनुभूति त भइ नै रह्यो त्यो गाइरहँदाखेरि पनि, त्यो अहिले पनि हुन्छ। तर जे होस्, झन्डै सयौँ वर्षपछि यो गजलकै रूपमा एउटा साङ्गीतिक चरित्रका रूपमा बाहिर आयो र अस्ति सार्वजनिक समारोहमा उहाँका छोराले भनेअनुसार महाकवि देवकोटाको सावित्री सत्यवान पहिलो तयार भएको कृति पनि हो। त्यसले गर्दा यसको एउटा छुट्टै ऐतिहासिक पृष्ठभूमि छ भन्ने कुरा पनि आयो।
2024 सालमा यो प्रकाशित भएको रहेछ।
त यो त संस्करण हो, पहिलो संस्करण भयो, तर यो कृति निर्माण भएको त यो कृति प्रकाशित हुनु र कृति तयार हुनु त दुईटा मिति हुन्छन् नि।
यो प्रकाशित चाहिँ यतिखेर भएको। अह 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 छापिएको र लेखिएको।
लेखी पाण्डुलिपि तयार भएको त दुईटा मिति हुन्छन्।
अह भनेको यो कति छापिएको त 2024मा रहेछ होइन?
त्यसले गर्दा हो उहाँको भनाइअनुसार त मुना मदन उहाँको चौथो कृति हो भनेर उहाँले भन्नुभयो भने त्यो त धेरै अगाडि नै होला भन्ने लाग्यो मलाई। त्यो मिति ठ्याक्कै त भन्नु भएन, तर देवकोटाको पहिलो तयार भएको कृति हो भनेर चाहिँ उहाँले अस्ति सार्वजनिकीकरण समारोहमा भन्नुभएको छ।
24 सालमा यो पहिलो कृति, यो पहिलो संस्करण रहेछ। तपाईँले गाउनुभएको चाहिँ अलिक पछाडिको रहेछ होइन, जुन संस्करण चाहिँ है।
हो,
यो यसको पनि धेरैवटा चाहिँ संस्करणहरू छापिएर आएको रहेछ।
हजुर हजुर।
यो कृतिलाई तपाईँले चाहिँ स्वर सङ्गीत भरिरहँदाखेरि अब हामीले एउटा चाहिँ हाम्रो आस्था पनि छ नि, मान्छे मरेर गए पनि त्यसको आत्मा चाहिँ रहन्छ होइन, आत्मा चाहिँ यहीँ वरिपरि रहन्छ भन्ने हामी सुन्छौँ होइन। तपाईँलाई त्यस्तो लाग्यो तपाईँले गीत गाइरहँदाखेरि कतै लक्ष्मीप्रसाद देवकोटाले पनि सँगसँगै सुनिरहेको होइन, त्यस्तो हुन्छ नि, एउटा कल्पनामा जान खोज्छ नि।
होइन, हामीले अहिले के भन्छौँ भने यो सिर्जना भनेको यस्तो पाटो हो कि जो अब स्रष्टा त त्यो कसरी मृत्यु हुन्छ र, त्यो त अमर स्रष्टा नै हो भन्ने मलाई लाग्छ। किनभने कुनै त्यो पदमा बसेको मानिस, यद्यपि महाकवि लक्ष्मीप्रसाद देवकोटा पूर्व शिक्षा मन्त्री हुनुहुने भयो, तर पूर्व महाकवि या पूर्व कवि त हुन सक्दैन मृत्यु पश्चात पनि। र कुनै त्यो उसको अब अहिले हाम्रो तीनवटा सम्पत्ति छन् होइन, चल अचल र बौद्धिक सम्पत्ति। त्यो अन्य सम्पत्ति ट्रान्सफर हुन्छ, तर बौद्धिक सम्पत्ति त कुनै पनि कालखण्डमा कसैको पनि हुँदैन, न उहाँको छोराछोरीमा समेत सर्दैन। त्यसले गर्दा त्यो कहिल्यै पनि अरूमा नजाने त्यो अमर सिर्जना हो भन्ने मलाई लाग्छ। अब त्यो आत्माको हिसाबले जस्तो अहिले विज्ञानले पनि कतिपय संसारका विशाल जो मानिसहरू छन् जसले संसारमा थुप्रै कुराहरू पत्ता लगाए, ती मानिसहरूको त्यो डेथ बडीलाई पनि विभिन्न तरिकाले जोगाएर राखेका छन् कि पछि कुनै पनि तरिकाले त्यो बडी उठ्न हिँड्न र चलायमान हुन सक्छ, त्यसले पुनः काम गर्न सक्छ भन्ने खालको सोच विकास भइरहेको अवस्थामा आत्मा त हामीले एउटा चाहिँ स्पिरिचुअल वेबाट हेऱ्यौँ भने त हुन्छ भन्छौँ हामी चाहिँ होइन, जुन हामी जुन पद्धतिबाट हुर्कियौँ, जुन शिक्षा हाम्रो मस्तिष्कमा राखिएको छ, त्यसले गर्दा सम्भवतः यदि त्यो हुन्छ भने मलाई लाग्छ यतिखेर देवकोटाज्यूले जे होस् एउटा सन्तोष श्रेष्ठले एउटा मेरो सृजनालाई छुने प्रयास गर्यो भन्नुभएको होला, उहाँ कति खुसी हुनुभयो भने।
तपाईँले चाहिँ सपनामा महाकविलाई देख्नुभयो कि देख्नु भएन? यो गीत गुनगुनाइसके पछाडि अथवा यसलाई चाहिँ सिर्जनामा ल्याउँछु भन्ने अठोट राखिरहँदाखेरि उहाँ सपनामा आउनुभयो?
अब उहाँको मैले त्यो भौतिक शरीर नदेखेको हुनाले त्यो आउने कुरा त भएन, एउटा परिकल्पना मात्रै आउने हो होइन। तर जुन खालको त्यो सपना देखेर काम गर्न अगाडि बढिसकेपछि र त्यो सङ्ग्रहालयमा आइसकेपछि चाहिँ ती विविध चिजहरू चाहिँ बेला बेला आए जस्तो महसुस चाहिँ हुन्थ्यो।
झल्को आइरह्यो।
त्यो न्याय होला नहोला, त्यो कस्तो ड्रेसमा त्यसलाई खिच्यो भने राम्रो हुन्छ होला होइन, त्यो सँगै बस्दा त्यो ठिक हुन्छ कि, यी कुराहरू त मनमा खेलिरहन्थे। त्यो कुराहरूमा चाहिँ आउँथ्यो भने जतिखेर हामी सल्लाह गर्नका लागि यसका दृश्यका निर्देशक हेमप्रभास अधिकारी, छायाकार वीरेन्द्र भाट विपिन हामी सँगै गएर हेरेका थियौँ। त्यसपछि चाहिँ त्यो कता कता त्यो झल्कोहरू चाहिँ आउँथ्यो।
अब यो धेरै शब्दमा चाहिँ सङ्गीत भर्नुभएको छ यहाँले होइन, थुप्रै गीत।
हजुर।
अहिलेसम्म कतिवटा गीतमा सङ्गीत भर्नुभयो?
अब मेरो एकल सङ्गीतमा 44वटा एल्बमहरू सार्वजनिक भए, 800 भन्दा बढी गीतहरू भयो होला सङ्गीतबद्ध गरेका।
800भन्दा बढी गीत होइन, 44-45 भन्दा एल्बममा तपाईँले सङ्गीत भर्नुभएको छ।
हजुर हजुर।
त्यत्रो काम गरिरहँदाखेरि यो काम तपाईँले गर्नुभएको छ। अघि पछिको शब्द संयोजन लय भनौँ, यो गीतको शब्दलाई चाहिँ यहाँले कसरी हेर्नुभयो, यसको भाव चाहिँ के हो, तपाईँले कसरी बुझ्नुभयो? हामीलाई अलिकति यसलाई चाहिँ बुझाउने भनौँ न। अब गजलकारको रूपमा प्राडा कृष्णहरि बरालसँग पनि यहाँले चाहिँ सङ्गत गर्नुभयो, उहाँसँग पनि सरसल्लाह लिनुभयो, अर्को नारायण नेपाल भनेर यहाँले नाम उल्लेख गर्नुभएको छ। यो शब्दलाई हामीले कसरी बुझ्न सक्छौँ? आकाशमा शशि छन्, पृथ्वी बसेर रुन्छ।
अब यो बारेमा अस्ति समीक्षा चाहिँ गजलकार समालोचक घनेन्द्र ओझाले पनि गर्नुभयो, प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यूले पनि बोल्नुभयो, उहाँकै छोरा पद्मप्रसाद देवकोटाज्यूले पनि बोल्नुभयो। अब मलाई के लाग्छ नि, कतिले यो गजलमा अलि शब्द अलि विशिष्ट भयो कि भन्ने पनि भन्नुहुन्छ अहिले आइसक्यो। मलाई के लाग्छ भने जस्तो सावित्री सत्यवान नाटकभित्र रहेको एउटा पाटो हो यो 6 लाइनको जुन गजल,
यो 6 लाइन मात्रै रहेछ, योभन्दा बढी रहन्छ?
6 लाइन मात्रै छ त्यहाँ, त्यसपछि त्यो पात्रहरू बाहिरिन्छ होइन।
ए
त्यसले गर्दा के छ भने त्यो एउटा वियोगान्त भावमा त्यो नाटक जसरी आइरहेको छ, जुन विशिष्ट तरिकाले आइरहेको छ, अनि त्यहाँ पनि त्यो जुन यो गजलको विशिष्टता त कायम हुनै पर्यो र त्यसपछि जोडिने जुन स्टोरी छ त्यसमा पनि विशिष्टता छ। त्यसले गर्दाखेरि त्यो एउटा वियोगान्त भाव र त्यो पात्रहरूलाई उहाँले जसरी प्रस्तुत गर्नुभएको त्यसमा जुन अब यो एउटा चमत्कारिक लेखन जस्तो पनि देखिन्छ क्या, त्यहाँ सबैबाट के आयो भने जस्तो छन्दबद्ध भन्दा पनि यो उहाँले साँच्चीकै त्यो गजलको एउटा पुरै शास्त्रीय पद्धतिलाई अँगालेर गजलको बहरलाई नै बुझेर जसरी लेख्नुभयो, जुन 14 अक्षरमा निर्माण गरिएको छ, त्यसले गर्दाखेरि जुन सङ्गीत गर्दाखेरि पनि मलाई कुनै खालको अप्ठ्यारो महसुस भएन या गाउँदा पनि भएन नि। त्यसले गर्दा त्यो पुरै गजलको एउटा फर्मेटभित्र बसेर उहाँले लेख्नु भएको हुनाले अब आकाशमा शशि छन् पृथ्वी बसेर रुन्छु, तिमी गएका अटाली हेरेर नेत्र धुन्छु भन्दा जुनमा सुरेली खेली मन पुग्न खोज्छ माथि, ओर्लन्छ बिचबाटै खस्दा झसङ्ग हुन्छु होइन। त्यो मन अब त्यसरी माथि पुग्छ, मन पुग्यो मान्छे पुगेन। अनि सङ्लिन्छ छाती मेरो ऐना तलाउ भन्छ, त्यो वियोगमा रुँदा भन्ने मैले बुझेको छु। ती चन्द्र छाती राखी हेरेर चल्म लिन्छु, त्यो रुँदा रुँदा आँसु तलाउ बन्यो, त्यो तलाउ नै ऐना हो भन्ने हिसाबले त्यो लेखनको एउटा त्यो बिम्ब, त्यो अलङ्कार, त्यो प्रतीक होइन, त्यो विशिष्ट खालको चेतना, यसलाई चाहिँ मैले त्यो विशेष एउटा सृजनाको रूपमा बुझेको।
अब समय सकिएको छ, यसको बाँकी अलिकति यो यसलाई जुन यहाँले अगाडिको दुई लाइन अघि गाउनुभयो, अब यो अलिकति यसलाई टुङ्ग्याइदिउँ, त्यसपछि हाम्रो समय पनि सकिन्छ।
हजुर। जुनमा सुरेली खेली मन पुग्न खोज्छ माथि, जुनमा सुरेली खेली मन पुग्न खोज्छ माथि, जुनमा सुरेली खेली मन पुग्न खोज्छ माथि, ओर्लन्छ बीचबाटै खस्दा झसङ्ग हुन्छु, ओर्लन्छ बीचबाटै खस्दा झसङ्ग हुन्छु, ती मेघका अटाली हेरेर नेत्र धुन्छु, आकाशमा शशि छन् पृथ्वी बसेर रुन्छु, पृथ्वी बसेर रुन्छु।
आकाशमा शशि छन् पृथ्वी बसेर हुन्छ। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो गजललाई यहाँले स्वरबद्ध सङ्गीतबद्ध गर्नुभएको छ। समय सकिएको छ। यहाँको सुमधुर आवाज अब जसले यहाँ सुन्नुभयो, अझ सङ्गीत सहितको सुन्नको लागि त विभिन्न माध्यमहरूमा युट्युबमा यहाँले राख्नु भएको छ। यो एउटा सृजना शताब्दीभन्दा पनि पुरानो सृजनालाई यहाँले पस्किनु भएको छ। एउटा नेपाली साङ्गीतिक क्षेत्रको लागि पनि एउटा यो इतिहास बनेर बस्न सक्छ जस्तो लागिरहेको छ। समय दिनुभयो, यहाँको यो सङ्गीतमा जुन यो लगाव छ यो अझै बढ्दै जाओस्, यस्तै उत्खननहरू यहाँले गर्दै जानुहोला। यहाँलाई शुभकामना पनि छ। स्टुडियोमा आइदिनु भएकोमा धन्यवाद पनि छ।
धन्यवाद सर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायक अनि सङ्गीतकार सन्तोष श्रेष्ठ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा सृजना जुन गजल नसुनिएको नदेखिएको गजललाई उहाँले उत्खनन गर्नुभएको छ। अघि त्यो गजललाई हामीले श्रवण पनि गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।